कति मोमो, पिज्जा, बर्गर खाइरहनु भनेर म चाहिँ आज लागेँ जापानिज र कोरियन डिस ट्राई गर्न ज्याङ्कोज फ्युजन किचनमा। यहाँको इन्भाइरोमेन्टको कुरा गर्न पर्दा चाहिँ एकदमै धेरै ग्रिनरी र रिफ्रेसिङ थियो। यो चाहिँ भयो यहाँको सिटिङ एरिया। हजुरले यहाँ बसेर मजाले फुड इन्जोय गर्न सक्नुहुन्छ। सिटिङ स्पेस पनि एकदमै मजाको थियो। हजुरहरू फ्यामिली, फ्रेन्ड्स जोसँग जाँदा नि हुन्छ। हजुरहरूले बर्थडे सेलिब्रेसनदेखि अरू प्रोग्रामहरू एकदमै अर्गनाइज्ड वेमा चाहनुहुन्छ भने यो ठाउँ चाहिँ एउटा बेस्ट अप्सन हुन सक्छ। अनि यहाँ चाहिँ एकदमै प्रोफेसनल वेमा सुसी ट्रेनिङहरू पनि दिनुहुँदो रहेछ र सर्टिफिकेट पनि प्रोभाइड गर्नुहुँदो रहेछ। हजुरहरू विदेश गएर यही काममा फोकस गर्नु हो भने बेस्ट हुन सक्छ। त्यसपछि हामीले अर्डर गर्यौँ सामग्योप्साल, जुन चाहिँ कोरियन फुड हो र यहाँ चाहिँ चिकनमा पनि एभाइलेबल रहेछ। कोरियन फुड खान्छु भनेर त गएँ, तर मलाई केही पनि थाहा थिएन र त्यही भएर एकदमै राम्रोसँग गाइड गरेर मलाई चाहिँ खुवाइदिनु पनि भयो। यहाँको किम्ची चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै टेस्टी थियो। त्यसपछि आउँछ हाम्रो किम्बाप। अनि मलाई चाहिँ चपस्टिक चलाउन आउँदैन कि, त्यही पनि म कोरियन फुड खान गएको अनि यति स्ट्रगल गरेपछि मैले चम्चाले नै खाइदिएँ। यदि हजुरहरू यहाँ जाने सोच्दै हुनुहुन्छ भने चाहिँ मेरो जस्तो हालत चाहिँ नहोस् है, चपस्टिक चलाउन सिकेर जानु होला। अब टेस्टको कुरा गर्न पर्दा म चाहिँ एउटा पब्लिक रिभ्यू लिन्छु है त।
किम्बाप खाएँ।
कस्तो लाग्यो हजुरलाई भन्नु न, अनेस्टली भन्नु है।
हजुर।
10मा कति दिनुहुन्छ?
9.8।
वा।